हेलो नमस्ते गाइस, तपाईँहरू मेरो हाम्रो दाजुको नयाँ भ्लगमा स्वागत छ।
हेलो हेलो हेलो।
एकदम हाम्रो दाइ चकाचक हेन्सी हुनुहुन्छ नि फेरि। यसो दाजुलाई कसैले यसो पर्व हान्दा नि केही फरक पर्दैन है। ट्याक्क लाएर हाम्रो गाउँको रोड यस्तो छ भ्यू है, बिहान बिहानैको।
केटाहरू पनि झरेको त त्यो कहाँ छ?
अँ
तिनीहरू कहाँ बस्नु तोलाएर?
बसेर आउँदैछ। हामी ट्याक्क लाएर
हामी चाहिँ हाम्रो फिल्डको माग्दा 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 बल्ल बल्ल आज चाहिँ फाइनल्ली
फाइनली सक्सेस भएको छ।
सक्सेस भएको छ भनौँ या नभएको छ भनौँ, जेसिबी लिएर गइया छ। यसको लागि धेरै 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 धन्यवाद हाम्रो यो महाभारत वनका अध्यक्ष हाम्रो दाई प्रिय रेस्पेक्टेड दाई नवीन राई दाईलाई चाहिँ धेरै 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 दाई हृदयदेखिले हजुरलाई धन्यवाद।
नवीन दाई रेस्पेक्ट पर्सन,
तपाईँले हाम्रो लागि गरिदिनु भएको प्रोसेस, तपाईँले हाम्रो लागि गरिदिनु भएको धेरै छ दाई, त्यसको लागि तपाईँलाई हृदयबाट नै धन्यवाद भन्छु।
धन्यवाद
हाम्रो सम्पूर्ण युवाहरूको तर्फबाट दाई तपाईँलाई धेरै धेरै धन्यवाद दाई।
धन्यवाद। यदि चाहिँ तपाईँलाई होइन रेस्पेक्ट साथ हामीले भनिरहेको छौँ है, यस्तै अरू आगामी दिनहरूमा पनि गर्नु तपाईँ है, यस्तै सहयोगहरूलाई गर्नुपर्छ खेलकुदमा। तपाईँहरूलाई पनि हामी जति सक्दो सपोर्ट गरिरहेको हुन्छौँ। अनि
तर यो के भन्छ, हामीले जति पनि छ यो हाम्रो चौदण्डीगढी नगरपालिका 10 का हाम्रो वडाध्यक्ष तपाईँलाई पनि हामीले धेरै माग गऱ्यौँ, तर तपाईँहरूले यो के भन्छ भोट माग्दाखेरि जे जे भन्नुभएको थियो त्यो पुरा नगरेको देख्दा चाहिँ हामी युवाहरू जति पनि छ के भन्छ त्यसलाई चाहिँ एकदम तपाईँहरूले निराश पनि यस्तो निराश पार्नुभएको छ, त्यो हामीलाई थाहा छ।
काम हुनु न माग गऱ्यौँ, लास्टै
अनि अरू त केही भन्ने छैन, तपाईँहरूलाई हामी चौरासीमा चाहिँ हामी देखाउनेछौँ।
देखाउनेछौँ। जे होस् हामीलाई जसले
अनि अर्को के छ भने हाम्रो यो चौदण्डीगढी नगरपालिकाका मेयर कालु अङ्कल, तपाईँ लाग्थ्यो तपाईँ उयो भएपछि के भन्छ मेयर भएपछि हाम्रो जे भने पनि युवाहरूको माग चाहिँ पुरा हुन्छ जस्तो लाग्थ्यो, तर त्यो चाहिँ निराशमा बदलिदिनु भएको छ।
पुरा हुन्छ
तपाईँ हाम्रो आश चाहिँ तपाईँले पुरै निराशमा बदलिनु के भन्छ चेन्ज गरिदिनु भयो।
बदलिदिनु
तपाईँ के भन्नुहुन्छ भने तपाईँ त के भन्छ बेल्टारको फोहोर चाहिँ यहाँ गाउँमा ल्याएर फालिदिने अनि त्यसपछि 5 लाख बजेट दिने, तपाईँको कस्तो खालको राजनीति हो अङ्कल? होइन, यो तपाईँ भिडियो तपाईँ सामु पुग्यो भने तपाईँहरूलाई च्यालेन्ज हो कि चौरासीमा तपाईँहरूलाई हामी देखाउँछौँ।
लास्टै
झोडाबाट त अब घर घरबाट अब युवाहरूले के भन्छ एमालेलाई उयो के भन्छ च्यालेन्ज दिएको छ क्या।
गर्ने च्यालेन्ज।
अब चाहिँ तपाईँहरूलाई चौरासीमा हामी कसरी देखाउँछौँ त्यो हामीलाई थाहा छ।
ल छिर्दिउँ होला, छिर्दिउँ होला बिचैबाट।
कहाँबाट ल्याएको त यो? सो गाइज हाम्रो यो दामी हेर्नु है धानबारी कस्तो, हाम्रो गाउँ चाहिँ कस्तो छ भने मासतिर मासतिर गाउँ, तलतिर तलतिर चाहिँ पुरै खेती खेती के सी आकारको लाइक सी। सो अब चाहिँ हामी पुग्न आँटिसकेको छौँ फिल्डमा छौँ। सबैजनाले माया गरेर देखाइदिनु होला, तपाईँहरूको साथ सपोर्टको धेरै धेरै खाँचो छ। फाइनली गाइज welcome back, फेरि म आइसकेको छु अब लिएर देख्न सक्नुहुन्छ ब्युटिफुल ब्युटिफुल। ऊ त्यहाँ ऊ त हाम्रो फिल्ड चाहिँ जेसिबी लिएर आएको थियो आउन चाहिँ, तर त जेसिबी अब फिल्डमा आएकै कता गयो गयो मा कसम गाह्रो छ गाह्रो छ। मलाई त त्यस्तो उयो भएन, भाइहरूको लागि चाहिँ यसो केही गरिदिउँ न फिल्डको लागि भनेर म पनि दौडधुप गरेको, खोइ कहीँबाट नसुनेको हो कि के हो के हो। मा देश जेसिबी त म त यता आयो, म हाम्रै लागिको आएको होला भने आशै आशमा निराश भइन्छ जस्तो छ मेरो भाइ।
हो अहिले हाम्रो यो सपना पुरा हुँदैन जस्तो छ झोडामा एउटा फिल्ड बनाउनु।
लास्टै हो हेप्न पनि रान्डेको बानहरूले के विधि हेपेको यार मा कसमहरूले,
प्लेयरलाई
हेप्न पनि लास्टै सबैले हेप्यो। छ्या हान्न
बनदेखि लिएर
नवीन दाइले हाम्रो लागि गरिदिएको भनेको चाहिँ त्यही हो, दाइले नवीन दाइले चाहिँ गरिदिनु भएको हो, सिधा हो। दाइले त्यही हो बल सल यताउता अलिअलि साथ सपोर्ट दाइबाट पनि भएको हो, तर यो दाइबाट पनि नभएको चाहिँ भन्न मिल्दैन। जेसिबी पनि मलाई लाग्छ दाइले त्यही पठाइदिनु भएको होला जस्तो लाग्छ र हामी अघिसम्म वाइल्ड एक्साइटेड थियौँ, एक्साइटेड फेरि के भयो भयो, जेसिबी नै आएन। फिल्ड हेर्न सक्नुहुन्छ। यहाँ पहिले हामी 15, 16, 17, 18 वर्षको हुँदाखेरि चाहिँ यस्तो हामी राम्रै टिम थियो, राम्रै फिल्ड पनि राम्रै थियो। केटाहरू अब हामी बाहिर बाहिर भयौँ, अनि केटाहरूलाई जिम्मा दिएको। फिल्डको हालत यस्तो छ, यता घाँस यता घाँस, यता फेरि अनि यो महाभारत वनले यता फेरि फिल्डै नजिकै अनि सिस्यौ सिस्यौ रोपिदिएको रहेछ, के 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 वृक्षारोपण गरेको रहेछ, खतम। अनि सबैतिर घाँसै घाँस घाँसै घाँस, अनि बल खेल्न पनि नझर्ने केटाहरू त्यही भएको रहेछ। कोही केटाहरू पनि आएका छैनन्, हामी दाजुभाइ मात्र छौँ। सो हेरौँ अब केटाहरूको पनि वेट गरौँ, केटाहरूको पनि वेट गरौँ, जेसिबी पनि वेट गरौँ, के के आउँछ त्यही त्यहीको वेट गरौँ। साक्ला बिम्बु ल है, फिल्ड बनाउनु झरौँ। फिल्ड बनाउन है। हामी चाहिँ अब यहाँ के जेसिबी सेसिबी के आएन, भ्रम परिएछ, ठुलो ठुलो भ्रम परिएछ। अब केटाहरू पनि कोही आएका छैनन्। अब हामी म र सङ्केत बाई बाई।
हजुर भाइ।
शिव। अब हामी चाहिँ यहाँबाट उता दाइलाई भेट्न जाने, अब वनको अध्यक्षलाई भेट्न जाने भनेर अब हामी उतैतिर लाग्यौँ। सो बाटो चाहिँ वाइल्ड खतम छ है। केटाहरू बलसल खेल्न मात्रै तम्सिन्छन्, बनाउन यताउता के भन्छ अलिकति खटेर गरौँ न त भन्दाखेरि उनीहरूलाई कानबाट पसिना दाँतबाट पसिना निस्किन्छ। सबलाई सुखै सुख दाइहरूले बनाइदिन्छन् र खेलौँ भन्ने मात्र छन् सबजना। त्यस्तै हो, के गर्नु। यो चाहिँ हाम्रो वृक्षारोपणहरू, यही वृक्षारोपणले गर्दा चाहिँ हाम्रो फिल्ड बिग्रेको मेन भनेको चाहिँ। चितुवा छिरो ए, वृक्षारोपण चितुवा छिरो खाला ए, चितुवा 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 छिरो अरे त चितुवा भागो छिरो छिरो चितुवा चितुवा छिरो ए माइजू चितुवा छिरो उताबाट छिरिसक्यो खाला। सो गाइड्स अब हामी चाहिँ दाइलाई भेटौँ, त्यसपछि अब सिधै रोडमा निस्क्यो। हजुर चितुवा छिरो अरे चितुवा खाला है खाला। अब चाहिँ हामी सिधै रोडमा केटाहरू आएको छ भने त्यहीँ बस्ने, छैन भने म र भाइ चाहिँ अब दाइलाई भेटिवरी कुरा आज चाहिँ फाइनल कुरा गरिवरी हुन्छ हुन्छ हुँदैन हुँदैन भनिवरी चाहिँ हामी ब्याक हुन्छौँ फेरि। हामी चाहिँ रोडमा आइसकेको छौँ। अब हाम्रो यात्रा सिधै नवीन दाईको घरमा बाटो बाटो। अब दाईलाई भेटौँ, त्यसपछि दाईसँग कुरा गरेको भिडियो सिधै अब दाईसँग कुरा गरेको भिडियो आउँछ अब। सो गाइज welcome back. हामी चाहिँ अब यहाँ महाभारत साउ वन सामुदायिक वनको अध्यक्ष दाईको घरमा आइपुग्न आँट्यौँ। अब दाईसँग हेरौँ पोजिटिभ कुरै गरौँ आज, जसरी पनि फिल्डको बारेमा चाहिँ कुरा गरिवरी आज जसरी पनि टाका टुकुन मिलाएर भए पनि दाईसँग चाहिँ कुरा गर्नुपर्ने छ।
टाकन टुकुन मिलाउने,
सो अब दाईलाई फोन सोन त गरेको छैन, दाई पनि सरप्राइज होला घरमै आउनु थाल्यो केटाहरू भनेर। दाईसँग कुरा गरौँ। कुन हो दाई घर? यो हो? ठिक छ ल, दाईको घरै यो। अब दाई घरमा हुनुहुन्छ हुनुहुन्न हेरौँ ल। पक्री भाइ, मजाले पक्री।
सो गाइज हाम्रो दाजु लागिसक्नु भएछ कुरा गर्नलाई फाइनल्ली।
दाई, नवीन दाई, नवीन दाई, दाइ, हामी त आयौँ त दाइ तपाईँलाई खोज्दै।
सो गाइस, फाइनली पुगिसक्यो हामी चाहिँ दाजुको घरतिर।
नवीन दाइ, आउनु न बाहिर।
को भयो?
म सन्दीप भाइ हो दाइ।
अँ भाइ।
त्यो फिल्डको बारेमा त के दाइ, आज जसरी पनि लाम भनेको जेसिबी।
फिल्डको लागि अलिक भएको छैन भाइ अहिले कुरा।
हजुर, होइन, बुढासँग त कुरा गरेर भ्याउँछ नि बुढो। बुढो त जेसिबी लिएर कता गएछन्?
होइन, बुढा डोजर काम गर्नु गयो होला कि।
हजुर?
डोजर काम गर्नु गयो होला।
आउनु नि बाहिर, गर्मी छ त्यो भित्र।
त्यो फिल्ड गरिरहेको होइन, अब त्यसलाई बनाउँदाखेरि सुन।
हजुर।
त्यो अगाडि बनाउँदाखेरि पोल पुष्पसँग देखाएको, हिजो म जेसिबी लगाउने भएको, पुष्पसँग कुरा मेरो भएको।
हजुर।
नगरपालिका अस्ति गए, वडा गयौँ हामी गएको अब।
हामीलाई त दाइ नगरपालिका वडासँग त उयो आशै छैन, हामीलाई आश भनेको हजुरसँग हो होइन, त्यही भएर हामीले चाहिँ तपाईँलाई नि नगरपालिका वडासँग हामी कसैसँग उयो आशै छैन, आश त हाम्रो पुरै मरिसक्यो, हामीलाई मात्र तपाईँकै मात्र आश छ दाइ अब।
त्यो अलिअलि पनि खेल्ने, अलिअलि कुदेर खेल्न खालको अहिले टेम्पोररी मैले भन्न खोजेको कुरो, मैले अब भएन भने जेसिबी लगाइदिने, अब तपाईँ तिम्रो के हुन्छ भने धेरै चाहिँ होइन, अब तपाईँको एउटै बनमा पनि पैसा छैन क्या भाइ।
हजुर।
तर म पैसा नभए पनि त्यहाँ बनाउने भनेर हिजो योजना बल पनि म हिजो रेडी हिजो पाएँ पाएँ, अनि भोलि त्यहाँ हालिदिनु पऱ्यो भनेको मैले। फेरि के कुरा भयो भने अब निरीक्षण गरेर हामी यसलाई चाहिँ प्राथमिकता दिएर नम्बर 1 बनाइ वानमा प्राथमिकता दिन्छु। अब खेलकुद सङ्घमा अहिले पैसा हाम्रो लगभग लगभग अहिले रहेको पैसा हाम्रो छ।
हजुर।
यो कुरा 100% नै हो या होइन, नभए चाहिँ म एउटा हाम्रो मनबाट चाहिँ यही अब भाइहरूलाई चाहिँ एउटा खेल्ने मैदानको लागि अति आवश्यक भएको कारण अब ज्यान खेल्छ मान्छेले भनेर कुरा गरेर चाहिँ गर्छु नै भनेको चाहिँ मैले त्यहाँ मन मारेको के, किन मन मारेँ भने अब उनीहरूले इस्टिमेट अनुसारले गरिदिने सबै कुरा गरेर बजेटै आउँछ र त्यसरी बन्ने छ, हामी पहल पनि आउँछ भने।
हजुर।
यतिका समय त हामी यति भएर बस्यौँ भने अब अलिकति होल बसौँ न भन्ने त्यसो गरौँ कि भनेर मैले त्यो कुराहरूलाई थाकेँ भाइ।
त्यो पनि हो दाइ। अनि यो मेरो प्लान चाहिँ हाम्रो चाहिँ यस्तो भइरहेको छ क्या दाइ, के भन्छ अब यो चाडपर्व पनि आयो नि त, अब सबैजना भेला पनि हुन्छन्, यसो के भन्छ कोलाबोरेसन पनि हुन्छ टाइप्सले, एउटा यसो गेम सेम गरौँ न, बुढापाका बे गरेको नगरेको।
होइन, त्यो त मैले एकदम भनेको थिएँ, त्यो खेल्ने भनेर हो। मलाई पनि त्यो इच्छा छ। यसो सन्तोष ल, भरे त्यहाँ म तलतिरै झर्छु कि।
हजुर दाइ।
त्यहाँ फिल्डमा।
हजुर।
भाइहरू कति बजे झर्छु होला म है।
कति बजीतिर दाइ?
म 3 बजे, लगभग 4 बजे, 4 बजे।
हजुर।
ठ्याक्कै म 4 बजे झर्छु।
हजुर।
त्यहाँको स्थिति के कसो छ?
हजुर।
त्यो भएन त भएन, अब भएन भने एउटा विकल्प गरौँ न त तत्कालै। अब कसरी हुन्छ, अब त्यही त, अब के गर्ने गर्ने भयो कि मलाई पनि कन्फ्युज भयो नि भाइ अब।
होइन दाइ, त यस्तो के दाइ, तपाईँहरूले यसो सुरुवात गरिदिनु भयो भने त यताउता त दाइहरूसँग पनि कुरा गरेर यताउता अलिअलि पैसा यो सुरुवात चाहिँ गरिदिनु पऱ्यो क्या। सुरुवात गरिदिएपछि त यताउता अलिअलि सहयोग पनि निकालिन्छ क्या। मैले त दाइहरूसँग पनि कुरा, पहिले त्यहाँ सुरुवात त गर, तिमीहरूलाई कसरी दिने, सुरुवात त गर्न ला न, त्यसपछि हामी छँदैछौँ नि भनिरहेको दाइहरूले पनि। सुरुवात चाहिँ गरिदिइहाल्यो हजुरले। त्यसको लागि चाहिँ उयो फिल्ड चाहिँ जसरी पनि अब दसैँ पनि आयो, सबैजना भेला भएर यसो रमाइलो पनि हुन्थ्यो।
त्यो एकदम मलाई पनि मजा छ क्या भाइ, मलाई पनि यो फुटबल सम्बन्धी एकदम मेरो पनि सबैभन्दा त्यहाँ पनि सबैभन्दा मलाई पनि मनपर्ने मेरो पनि एकदम बेस्ट हो। त्यो कारणले गर्दा ठिकै छ भाइ। यसो गरौँ न, भरे 3 बजे 4 बजीतिर म फिल्डतिर आउँछु कि।
हजुर दाइ।
फिल्डमा।
हजुर, हजुर।
त्यहाँ बसेर
हजुर। ए, ल, ल दाइ, ल। गाइज, दाइसँग कुरासुरा भयो। अब दाइ भरे 3 बजी फिल्डमा आउने रे, अनि त्यसपछि फिल्डमै बसेर कुरा गरौँ भन्नुभयो। अब भरे एकैचोटि अब फिल्डमै हो, दाइसँग मजाले कुरा गरेर कसरी हुन्छ फिल्ड चाहिँ बनाउने उद्देश्यले। अब भरे 3देखि 4 बजीसम्म दाइ तल आएपछि जेसिबी लगाएर हुन्छ कि ट्र्याक्टर लाएर हुन्छ कि सबै यहाँको गाउँका सबलाई झारेर हुन्छ कि घाँस काटेर हुन्छ कि फिल्ड चाहिँ बनाउने हो कि क्या है? आपका क्या है खबर?
सर।
ठिकै।
ठिक है।
यी मेरो कुरा कस्तो लाग्यो त? फिल्ड बनाउने कुरो।
बढिया।
बढिया है। ठिक है, ठिक है। मलाई चिने हो?
अँ।
के हो मेरो नाम?
नाम थाहा छैन।
हँ?
खोइ त के हुन्छ?
हामी सँगै पढेको होइन?
अँ।
के होइन?
कि तिलक दाईको भाइ।
अँ, सँगै पढेको होइन हामी त?
अँ।
ठिक छ, ठिक छ।
छेमा पढेको, छेमा।
अँ, खतम हो, ठिक है।
छेबाट खतम भयो। अँ।
खानापिना हो गल बा?
वीरेन्द्र सर पढाउँथ्यो मेरा।
वीरेन्द्र सर के मालुम बा?
अँ, मालुम।
ठीक है, ठीक है, ठीक है।
आज कोही पढाउँदैन।
हाँ?
कोही पढाउँदैन।
ऊ सुखदेव सर के ऊ पिटाइ याद बा कि ना?
अँ,
सुखदेव सर के पिटाइ याद बा? हाँ। बढ़िया, बढ़िया।
बढ़िया।
हाँ, बढ़िया कुर्ते अनि बिहे गरेको?
अँ, यो मैले गरेको।
नगर्ने बिहे? हँ?
आगो
आगो गर्ने? अब इन्डिया जाने नजाने?
नजाने।
कहाँ जाने अब?
अब कहीँ
घरमै? बिहे गर्ने, बुढी ल्याउने, बस्ने हो? ठिक छ ल। ल गाइज, अब चाहिँ हामी भरे दाइ आएपछि फिल्डतिरै भेटौँला। See you soon.